असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको उत्तरकाण्डमा दोहा नम्बर 87 क मा ध्यान दिनुहोला। पुरूष नपुंसक नारि वा जीव चराचर कोइ, सर्व भाव भज कपट तजि मोहि परम प्रिय सोइ। सत्य कहउँ खग तोहि सुचि सेवक मम प्रानप्रिय। अस बिचारि भज मोहि परिहरि आस भरोस सब। भगवानले काकभुशुण्डीलाई आफ्नो निज सिद्धान्त भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। भगवानद्वारा निज सिद्धान्तको उपदेश काकभुशुण्डीजीलाई। सर्वोपरि के भन्नुभयो? आफ्नो भगति, जसले मदमायाको त्याग गरेर भक्तिलाई स्वीकार गर्दछ त्यो मलाई प्रिय छ। अब त्यो मात्रै प्रिय, अरू प्रिय सारा जगत। किन? किनकि मबाट उत्पन्न भएका कारणले यो सारा संसार प्रिय छ। भक्ति नगरौँ तर पनि प्रिय, भक्ति गरौँ त प्राण प्रिय। कोही पदासीन ठुलो वा सानोको कुरा भएन, कुरा भक्तिको। तर भक्ति गरेमा विशेष प्रिय, बस यति मात्रै फरक। भक्ति नगरेमा अप्रिय हुने होइन, अप्रिय त दुष्ट आचरण गरेमा होला, त्यसलाई दण्ड पनि दिनुपर्ला। तर सामान्य रूपमा यदि भक्ति गरेन भने पनि प्रिय छ, गर्यो त क्या कहने भाइ, राम्रै भइहाल्यो। यो भाव गत स्वाध्यायमा हामीले पढेका थियौँ। अब यसै भावमा भन्दै हुनुहुन्छ भगवानले, यसमा स्त्री पुरुष श्रेष्ठ निम्न यो कुनै कुरा छैन। पुरुष होस् वा स्त्री होस् वा अन्य जोसुकै होस्, जीव चराचर कोही, जसले सांसारिक भावनाको त्याग गरेर कपट तजी भज मोही, कपटको त्याग गर्छ, मेरो भजन गर्दछ, त्यो मेरा लागि परम प्रिय हो। बस प्रिय, परम प्रिय, प्रिय सारा संसार, परम प्रिय मेरो भक्ति गर्नेवाला, ममा नै आफूलाई अर्पण गरिदिनेवाला। सत्य कहूँ खग तोही सुचि सेवक मम प्राण प्रिय। अलि उल्टो गरेर पढौँ। सुचि सेवक मम प्राण प्रिय, सत्य कहूँ खग तोही परिहरि आस भरोस सब, अस बिचारि भज मोहि।
अब पढ्न त हामीले जस्तो लेखेको छ त्यस्तै पढ्ने हो, तर यो सोरठा एक किसिमको उल्टो दोहा हो। रचना यसरी बनाइएको छ, यो हो के उल्टो दोहा हो, अरू के होइन, बाँकी सब एकै हो। सत्य कहु खग तोही, खग भनियो, हे कागभूषुण्डी, मैले सत्यवाणीमा बोल्दछु। सुचि सेवक मम प्राण प्रिय। सूची भन्नाले कपट रहित, पवित्र विचारधारावाला। मेरो सेवक, सेवक भन्नाले भक्त, जो मेरो भक्त छ, जसको विचारधारा पवित्र छ, मम प्राण प्रिय, मेरो प्राणभन्दा पनि प्यारो छ। अस विचारी, यस कारणले भजु मोहि, मेरो भजन गर। अनि यो परिहरि आश भरोस सब, कहाँको आश भरोसा त्याग गरेर, परिहरि भने त्याग गर्नु। यो मेरो दाई हो, यो मेरो भाइ हो, ये स्त्री हुन्, ये मेरा पुत्र हुन्, यिनबाट भोलिको दिनमा मलाई जीवनमा सहयोग हुन्छ, आपद परेको बेलामा यिनैले उद्धार गर्देला। हाम्रा आशा भरोसा को हुन्छन्? संसार, आफ्ना सम्बन्धवाला संसारी जन आश भरोसा त्यही त गर्छौँ। हजुरको घरमा बाढी आयो भने हजुरलाई लाग्ला कि छिमेकीले बचाउला? ए म त पीडित भएँ, आओ आओ भन्दाखेरि अरे मेरो पनि यही छ, आओ आओ भन्छ उसले पनि। त्यहाँ बचाउन आउँदैन, आफै बस्नु या रामजीले बचाउला। आश भरोसा कसको? परमात्माको। संसारको आश भरोसा ज्यादा नगर। अनि यदि संसारको भरोसामा रह्यो भने फेरि के हुन्छ? मेरो भरोसा टुट्छ। एकातिर भरोसा गर्नु पर्यो नि त। संसारको भरोसा गर्यो भने मेरो भरोसा टुट्छ। त्यसैले संसारको आश भरोसा सब परिहरी छोडिदियो, मेरो एक भरोसामा रहो, सब तरन तारन जे छ सब म पुर्याउला। सत्य कहउँ खग तोहि, सुचि सेवक मम प्राण प्रिय। अस विचारि भजु मोहि, परिहरि आस भरोस सब। कबहूँ काल न व्यापी तोही, सुमिरेसु भजेसु निरंतर मोहि। प्रभु बचनामृत सुनि न अघाऊँ, तनु पुलकित मन अति हरषाऊँ। कबहूँ काल न व्यापी तोही। है, कति रमाइलो कुरा भनिदिनु भयो। कालले व्याप्त कुनै अवस्थामा पनि गर्ने छैन, कालै व्याप्त हुँदैन। अब कालैले छुँदैन भनेपछि के लाग्यो भाइ? वरदान पनि यस्तो, कालैले छुँदैन। तर एक कुरा, कबसम्म कालले छुँदैन? सुमेरेसु भजेसु निरन्तर मोहि, मोहि मेरो स्मरण गर्नु, मेरो स्मरण नबिर्सनु, मलाई भजन गर्न नभुल्नु। यदि तिमीले मलाई भुल्यौ भने फेरि काल आइहाल्छ, कालले समात्छ। नभए त कालले कुनै पनि अवस्थामा तिमीलाई व्याप्त गर्ने छैन।
प्रभु बचनामृत सुनि न अघाउ। अब यस्तै कुरा भगवानले गर्नुभयो, कालभुषुण्डीजी भनिराख्नु भएको छ गरुडजीलाई कि यसै प्रकारको कुरा भगवानका मैले सुने, मैले सुनेपछि भगवानका यस्ता यी वचन अमृत सुनि न अघाउँ, सुनेर तृप्त हुँदैन, मलाई पूर्ण हुँदैन, अझ सुनु अझ सुनु जस्तो लाग्छ। तन पुलकित, भगवानका वचन सुन्ने बित्तिकै मेरो शरीर जिरिङ हुन्छ, पुलकित हुन्छ। मन अति हर्ष, मनमा ज्यादै हर्ष हुन्छ, बडा प्रसन्नताले भगवानका यी कुरा म सुनिरहन्छु। कबहु काल न व्यापी तोहि, सुमिरेसु भजेसु निरन्तर मोही। प्रभु बचनामृत सुनि न अघाऊ, तनु पुलकित मन अति हर्षाऊ। सो सुख जानई मन अरु काना, नहीं रसना पही जाए बखान। प्रभु शोभा सुख जानै नयना, कही किमि सकही तिनहि नै भयन। अब यहाँनिर काकभुसुण्डीजी भन्दै हुनुहुन्छ, भगवानको दर्शन गरेर जो मलाई आनन्दको अनुभव भयो, राम्ररी सम्झनुहोस् है, भगवानको दर्शन गरेर जो मलाई आनन्दको अनुभव भयो, त्यो अनुभव मेरो मनले जान्दैन, त्यो अनुभव वाणीले व्यक्त गर्न सक्दैन, त्यो अनुभव कहीँबाट यो कानले सुन्न सक्दैन, त्वचाले त्यो अनुभवको स्पर्श गर्दैन। आनन्द कसले लियो? आँखाले। आँखाले आनन्द लियो। जो मस्ती आँखामा चढ्यो त्यो आँखाको भयो, बस। आँखाले देख्यो, हेरेको हेरिरह्यो, शरीर जिरिङ्ग रह्यो। अब मुखले बोल्थ्यो यस्तो यस्तो भयो भनेर, देख्नेवाला को भयो? आँखा। आँखाको जिब्रो हुँदैन, बोली हुँदैन, हुन्छ आँखाको बोली। जो देख्यो यो मुखले के बोलोस्? अब मुखले बोल्थ्यो सबै देखेका कुरा, योसँग आँखा छैन, यो अलग अलग हुन् नि, इन्द्रिय अलग अलग हुन् कि होइन? इन्द्रिय अलग अलग हुन्। मुखले बोल्थ्यो, यसले देखेको छैन, जसले देखेको छ उसँग मुख। सो सुख जाने मन अरु कान। दर्शनको शोभा आँखाले लियो, तर जो भगवानको वाणी सुनियो त्यो वाणीको भावको सुख आँखाले प्राप्त गरेन। दर्शनको भाव आँखाले प्राप्त गर्यो, वाणीको भाव आँखाले प्राप्त गरेन, वाणीको भाव कानले प्राप्त गर्यो, तर कानले दर्शन गर्न सकेन। दर्शन आँखाले गर्यो, वाणीसँग मतलब छैन। वाणी कानको विषय भयो, तर कानका आँखा छैन। आवाज सुन्यो बस। अब यसले आफ्नो रिपोर्ट मनसम्म पनि पुर्यायो। यसो भइरहेछ भन्ने मनले पनि अलिकति सन्तुष्टि व्यक्त गर्यो। तर जस्तो देख्यो जस्तो सुन्यो त्यही जिब्रोले वर्णन गर्न सक्दैन। किन? जिब्रोले न त देख्यो न त सुन्यो। अब जिब्रोले त त्यही वर्णन गर्ला जो त्यहाँबाट भित्र पुगेर मनमा पुग्यो, मनबाट फेरि अरू इन्द्रियहरूमा व्याप्त भयो, प्रेरणा भयो, यस्तो छ है बाहिर, यस्तो चित्र देखियो, यस्तो कुरा सुनियो, अनि त्यसमा त फरक परिहाल्छ। फेरि जस्ताको त्यस्तै भन्नु खोजेको कुरालाई वाणीले वर्णन गर्न सक्दैन। तब यहाँ भनियो सो सुख जानै मन कान। यो सुखको आनन्द मनले लियो, कानले लियो, नहीं रसना पै जाई बखान। अब यो जिब्रोले त्यो कुराको वर्णन गर्न सकिँदैन। प्रभु शोभा सुख जानहि नयना। भगवानको दर्शन गरेको सुख कसले थाहा पाउँछ? आँखाले थाहा पाएको छ। तर कही किमी सकै, आँखाले जो देख्यो जस्तो देख्यो तिनै नै बयान। आँखाको बाणी छैन, आँखाले भन्ने थियो। यसलाई यस्तो सम्झनुहोस्, कहिले के अप्रत्याशित जस्तो केही घटना घट्यो या कहीँ सपनामै छ, सुतिरहेको छ, एक्कासी सारा शरीरलाई कस्तो हुन्छ, झसङ जस्तो हुन्छ, अनि सारा शरीर मनमा डर लाग्छ। लाग्छ कि लाग्दैन कहिले? अब त्यो डर लागेको वाणीले के भन्न सक्छ, मलाई त डर लाग्यो, तर जस्तो भएको हुन्छ नि त्यो वर्णन गर्न वाणीले पनि सक्दैन। आफ्नै शरीरमा यस्तो वाला डर लागेको थियो, यति डर लागेको थियो, कति कस्तो वाला बताउन सक्दैन। यदि भन्न सक्छ ज्यादै डर लाग्यो, हैन, ज्यादै डर लाग्यो, आत्तिए, म उठे, सुतेको उठे, बसेको उठे, यस्तो भन्न सक्छ। तर कस्तो डर लाग्यो वाणीले भन्न सक्दैन। आँखाले भगवानको दर्शन गर्यो, कानले भगवानको वाणी सुन्यो, यी दुवैको कुरा हृदयसम्म पुग्यो, त्यहाँसम्म त ठिक छ। तर जस्ताको त्यस्तोलाई वाणीले वर्णन गर्न सक्दैन। अब भन्नाले कानले सुन्ने मात्रै हो, बोल्ने होइन। आँखाले पनि देख्ने मात्रै हो, बोल्ने होइन। त्यसैले सुन्नेवाला कान, देख्नेवाला आँखा, यी दुवैसँग वाणी छैन। जोसँग वाणी छ न ऊ देख्छ न सुन्छ। सो सुख जानै मन अरु कान, नहीं रसना पही जाई बखान। प्रभु शोभा सुख जानहि नयना, कहि किमि सकहि तिनहि नहीं बयान। बहुविधि मोहि प्रबोधि सुख दे, लगे करन शिशु कौतुक ते। सजल नयन कछु मुख करि रुखा, चितई मातु लागि अति भूखा। अब यस चौपाईमा भगवानले काकभुशुण्डीलाई दिएको ज्ञानको समापन गर्नुभयो। ज्ञान पूर्ण भयो।
अनि यसैमा एक पंक्तिमा भगवानको बाललीला कस्तो थियो त्यसको पनि वर्णन यसमा गरिएको छ। कस्तो छ? काकभूषुण्डीले के भन्दछन्? बहुविधि मोही प्रबोधि सुख दे। अनेक प्रकारले भगवानले मलाई ज्ञानका बारेमा, भक्तिका बारेमा, सारा संसारका पछि नलाग्न यस प्रकारले मलाई भक्तिको ज्ञान दिनुभयो। प्रबोधिको अर्थ हो मैले बुझ्ने गरी। प्रबोध अर्थ कहाँ हुन्छ? एक त बोध भयो, मैले यहाँबाट भने, अब हजुरले सुन्नुभयो सुन्नु भएन, मन यता थियो मन उता थियो, अनेक बहुविध मन हुन सक्छ नि त। तर यहाँ प्रबोधिको अर्थ हो जो कुरा भनियो राम्ररी सम्झाएर बुझाएर सारा ज्ञान हृदयमा आउने गरी एक पटक भएन भने अनेक पटक भए पनि सम्झाउनु भयो। प्रबोधनको अर्थ यो भयो। अब यहाँ भनियो प्रबोधि, प्रमा प्र शब्दले के जनायो? प्रकृष्ट, एकदमै ज्यादा। प्रबोध भने भित्र ज्ञान होस् बस। प्र शब्दले उच्च श्रेणीको उच्च स्तरको ज्ञानलाई जनाउँछ। जस्तै विद्यालयमा आचार्य भए सरहरू, प्र जोड्दिन साथ के भयो? प्राचार्य भइहाल्यो। त प्र एक प्रले के जनायो? त्यो समस्त आचार्यहरूमा श्रेष्ठ। बहुविधि मोही प्रबोधि मलाई बताउनु भयो, ज्ञान दिनुभयो, भक्तिका बारेमा बताउनु भयो, मैले पनि बुझेँ। अनि यसले के भयो? सुख दे। यस प्रकारको ज्ञानले मैले सुख प्राप्त गरे। अब यो सब गर्न साथ त अझ भन्न थाले, मालपुवा खान्छस्? मालपुवा खान्छस् भने के? बाललीला सुरु भयो। अहिलेसम्म ज्ञानी भगवान अब एक्कासी मालपुवामा आउनुभयो। भगवानको अयोध्यामा प्राप्त हुन्छ, काकभुसुण्डी बनेर जानु पर्यो, हजुरले पनि प्राप्त गर्नुहुन्छ। लगे करन शिशु कौतुक त्यही, त्यही भन्नाले पहिले गरेको जस्तै वाला त्यही कौतुक खेल तमासा भन्न सक्नुहुन्छ, लीला भन्न सक्नुहुन्छ, जे पनि अर्थ लगाउनु। पुनः लगे कर। त्यसै बेला माताजी देखिनु भयो। अब माताजी देखिनु भयो त माताजीकोतिर टलटल हेरेर रोए जस्तो गरेर मलाई त भोक लाग्यो भन्ने जस्तो भाव देखाउनु भयो। सजल नयन, माताजीलाई देख्ने बित्तिकै आँखा कस्तो गर्नुभयो? सजल नयन, आँखाभरि आँसु, आमातिर हेरेका। कछु मुख करी रुखा, आफ्नो मुख पनि सुकेको जस्तो गर्नु, मुख सुकेको जस्तो, आँखामा अश्रु, अनि आमालाई हेरिरहनु भयो, यस्तो लागिरहेको छ, यसलाई भोक लागेको छ, धेरै बेर भयो। यस प्रकारको भाव भगवानले आफ्ना मुखमा ल्याउनु भयो। चितै मातु, मातु चितै मातालाई यस प्रकार हेर्नुभयो, लागि अति भोक, भोक लाग्यो भन्ने जस्तो हो कि होइन? बहुविधि मोही प्रबोधि सुख दे, लगे करन शिशु कौतुक ते, सजल नयन कछु मुख करी रुखा, चितै मातु लागि अति भोखा, देखी मातु आतुर उठी धाई, कराव पयपान रघुपति चरित ललित करगाना। अब माताजीलाई देख्ने बित्तिकै भगवानले कस्तो भाव व्यक्त गर्नुभयो? मलाई त भोक लागेको छ, कति बेर भयो भोक लागेको, आँखामा आँसु भर्नुभयो अनि माताजीकातिर हेर्नुभयो। अब माताजीले जब यस्तो भाव देखि मातु आतुर उठिधाई। अब एक ठाउँमा बसिराख्नु भएको थियो, उठी धाई अनि बालकलाई यो अवस्थामा, शिशु रामलाई यो अवस्थामा देख्ने बित्तिकै उठेर दौडिनु भयो। कही मृदु वचन, केही मिठा मिठा वचन बोल्नुभयो होला, मेरो लाला मेरो राम है, यस प्रकारको केही शब्द बोल्नुभयो। कस्ता वचन? कोमल वचन। लिए उरलाई अनि आफ्ना छातीमा लगाउनु भयो। गोद राखी काखमा पल्टाउनु भयो। कराव पयपान अनि आफ्नो दुध खुवाउनु भयो। त यस प्रकारको रघुपति चरित, भगवान श्री रामको बाल चरित्र ललित कर गान। अनि माताजीले पनि यो दुध खुवाउने बेलामा केही न केही सङ्गीत गुनगुनाउने के, ताकि बालक राम्ररी दुध खाओस् अनि त्यस्तै गरेर निद्रामा जाओस्, सुतोस् भन्ने एउटा भावना हुन्छ। अनि काखमा लिएको बेलामा माताजीले लोरी सुनाउने, गान सुनाउने, कीर्तिका कुराहरू सुनाउने, भजन सुनाउने। त यहाँनिर माताजीले आफ्नो काखमा राखेर श्री रामजीकै बालचरित्र सुनाउन लाग्नुभयो। देखी मातु आतुर उठिधाई, कही मृदु वचन लिए उरलाई। गोद राखी कराव पयपान, रघुपति चरित ललित कर गाना। जेहि सुख लागि पुरारी, अशुभ वेशकृत शिव सुखद। अवधपुरी नर नारी, तेहि सुख महु सन्तत मगन। भगवान शिव हुनुहुन्छ। अब यस्तै कहीँ याचकका रूपमा, कहीँ के रूपमा भगवान शिवले बालक श्री रामको दर्शन गर्न अनेक रूप धारण गर्नुहुन्छ। सबले रुचाएका रूप पनि धारण गर्नुहुन्छ, नरुचाउनेवाला याचक आदिको रूप धारण गर्नुभयो, कुनै सन्यासीको रूप धारण गर्नुभयो, अन्य रूप धारण गर्नुभयो, कहीँनिर कुनै खेल देखाउनेवाला मदारीको रूप धारण गर्नुभयो। अब उहाँको लक्ष्य के थियो भने जसरी भए पनि प्रभु शिशु रामको दर्शन होस्। अब भगवानले त, शिवजीले त यस प्रकारले अनेक प्रकारका रूप धारण गरेर जानुहुन्छ, तर अयोध्यावासीका लागि, माताजीहरूका लागि त भगवानको त्यो शिशु लीला सुलभ छ। किन नाटक गर्नु पर्यो र? दशरथजीका आँगनमा जानुहोस्, भगवानको लीला देखिन्छ, कोही रोक्दैन। मौका मिल्यो भने, माताजीहरूको आज्ञा भयो भने झन् हातमा खेलाउनुहोस्, हातमा लिन सक्नुहुन्छ। त भगवान शिशु रूपका यिनै राम अयोध्यावासीका लागि सुलभ हुनुहुन्छ। तर यसै रूपको दर्शनका लागि भोले बाबाले, भगवान शिवले अनेक रूप धारण गर्नुपर्ने हुन्छ। यसैलाई यहाँ लेखेको छ, जेही सुख लागि। दर्शन भन्नाले नयन सुख, दर्शनको अर्थ के भयो? नयन सुखका लागि पुरारी भगवान शिवले अशुभ वेशकृत, अशुभ वेश पनि धारण गर्नुहुन्छ। शिव सुखद, भगवान कस्ता? शिव हुन्, कल्याण गर्नेवाला हुन्, सुख दिनेवाला हुन्, तर कहिले नरुचाउनेवाला वेश पनि भगवान धारण गरेर पुगिदिनुहुन्छ त्यहाँ। अवधपुरी नरनार, तर यस्तो अवस्था अयोध्यावासीको छैन। अयोध्यावासीका नरनारीहरू त्यही सुखमा हुन्, त्यो सुखलाई प्राप्त गर्न उनीहरूलाई सहज भएको छ। नित्य निरन्तर उनीहरूले त्यो सुख प्राप्त गरेका छन्। सन्तत मगन, सन्ततको अर्थ हो निरन्तर उनीहरू मग्न भएका छन्। आते जाते पनि के छ, आँगनैमा खेलिरहनुहुन्छ, आते जाते पनि भगवानमा दृष्टि पर्दछ। जेही सुख लागि पुरारी अशुभ वेशकृत शिव सुखद अवधपुरी नरनारी तेही सुखमहु सन्तत मगन। सोई सुख लवले सजिन बारक सपने हो लहेउ, ते नहीं गनहि खगेश ब्रह्म सुखहि सज्जन सुमति। अब त्यहाँका मानिसहरूले आते जाते शिशुरामको शोभा देख्नुहुन्छ, देखेका छन्, देख्छन् पनि। अब यसो हेर्दा अब दिनभरि देखिरहेका कारणले उनको सपनामा पनि त्यो आउन सक्ने अवस्था रह्यो। यानि कि सुतेको बेलामा पनि सपनामा पनि त्यो शिशु रूप दर्शन गर्न सक्ने भए बारम्बार देखेका कारण। उनै ब्रह्म हुन्, परमात्मा हुन्। यस प्रकारको अनुभव या यसको वास्ता त्यहाँ कसैले गरेका छैनन्। सोही सुख, माथि भनियो नि, जेही सुख लागि, जुन सुखका लागि भोले बाबा शिव त्यहाँ आउनुहुन्छ, अयोध्याका नरनारीहरूले निरन्तर रूपमा जो सुख प्राप्त गरेका छन्, सोही सुख, त्यही सुख लवलेश अलिकति भए पनि जिन बारक सपने लहेउ, जिन बारक सपने लहेउ, सपने हो सपनामा जसले यो अलिकति पनि प्राप्त गरेका छन्, अलिकति एकछिन झल्को आयो भने त भयो नि, ते नै गनै उनीहरूले वास्ता गर्दैनन्। खगेश, खगेश भन्नाले हे पक्षीराज, हे गरुडजी, ब्रह्म सुख हि सज्जन सुमति, उनीहरूले ब्रह्मका रूपमा, ब्रह्मानन्दका रूपमा अर्थ राख्दैनन्, त्यस्तो वास्ता गर्दैनन्। सोही सुख लवलेश जिन बारक सपने लयो, ते नहीं गनै खगेश ब्रह्म सुखै सज्जन सुमति। मैं पुनि अवध रहेउ कछु काला, देखेउ बाल विनोद रसाला। राम प्रसाद भगति बर पायऊ, प्रभु पद बन्दी निजाश्रम आयऊ। कागभूषुण्डीजी भन्दै हुनुहुन्छ, हे पक्षीराज, हे गरुड, मैं पुनि अवध रहेउ कछु काला। यस्तो लीला भगवानका साथमा भइरह, कछुकाला केही समयसम्म म अयोध्यामा नै बसे। अब पहिले भनिसक्नु भएको छ, भगवानको शिशु लीला हेर्न म जन्मदेखि 5 वर्षको अवस्थासम्म म अयोध्यामा बस्छु। यो शिशु लीला भगवानको प्रत्येक पटकको अवतारमा मैले हेर्ने गरेको छु। त म त्यहाँ बसेँ। कछुकालाको अर्थ लगभग 5 वर्षसम्मको यो शिशु लीला मैले त्यहाँ देखे। यो भाव व्यक्त गर्नुभएको। देखेउ बाल विनोद रसाल। अब सबै बालकहरूका बाल लीलाहरू त रसिला नै हुन्छन् है, आनन्ददायक हुन्छन् नि, मनमोहक हुन्छन्। कहीँ उनीहरूको बोली, कहीँ हिँडाई, कहीँ गराई। त यस प्रकारको भगवानको बाल विनोद, विनोद मनलाई आनन्द गराउनेवाला भगवानका यस्ता लीला जो रसिला थिए, शिशु लीला मैले भगवानको केही समय त्यहाँ बसेर मैले देखे। राम प्रसाद, भगवानको कृपा भयो। यसै बीचमा भगति वर पायो। मैले त नित्य भक्तिको वरदान पनि भगवानका कृपाले प्राप्त गरे, जो मैले तिमीलाई सुनाइसकेको छु। अनि शिशु लीला हेरिसकेपछि प्रभु पदबन्दी, भगवानको चरण वन्दना गरेर निज आश्रम आयो। आफ्ना यस आश्रममा म आएर पुनः यहाँ बसे। मैं पुनि अवध रह्यौ कछु काल, देखेउ बाल विनोद रसाल। राम प्रसाद भगति वर पायौ, प्रभु पद बन्दी निजाश्रम आयौ। तब ते मोहि न व्यापी माया, जब ते रघु नायक अपनाया। यह सब गुपत चरित में गाया, हरि माया जिमि मोहि न चावा। भगवानले मलाई भन्नुभएको हो, मेरो नित्य भजन गर्नु, संसारको आशा भरोसा बरु तोडिदिनु, तर मेरो भरोसा नतोड्नु। जब ते रघुनायक अपनाया, जबदेखि मैले श्री रामलाई स्वीकार गरे, अपनाए, अनि भगवानले पनि जबदेखि मलाई अपनाउनु भयो, अनि मैले पनि भगवानको भक्ति गर्न लागे, नित्यप्रति भगवानको सेवा गर्न लागे, भगवानले मेरो सेवक भनेर जबदेखि भन्नुभयो, तब ते मोहिन व्यापी माया, त्यस बेलादेखि मलाई भगवानको मायाले व्याप्त गरेको छैन। भगवानको भजन मैले गरे, भगवानले स्वीकार गर्नुभयो, मायाले मलाई छुन सकेको छैन। अरू त छोडिदिनु, जहाँ काकभूषुण्डीजी बस्नुहुन्थ्यो त्यसको एक योजनसम्ममा पनि मायाको प्रवेश थिएन। यह सब गुपत चरित में गावा। हे पक्षीराज गरुड, मैले यो रहस्यवाला कुरा तिमीलाई मैले सुनाए, मैले यो वर्णन गरे। हरिमाया जिमी मोहि नचावा, भगवानको मायाले जसरी मलाई नचाएको थियो मैले यो वर्णन गरे। तब ते मोहिन व्यापे माया, जब ते रघु नायक अपनाया।
यह सब गुपत चरित में गावा, हरि माया जिमि मोहि न चावा। निज अनुभव अब कहूँ खगेसा, बिनु हरि भजन न जाई कलेसा। राम कृपा बिनु सुनु खगराए, जानी न जाए राम प्रभुताए। हे खगेसा, हे पक्षीराज गरुड, निज अनुभव अब कहूँ खगेसा। अब मैले अहिलेसम्म त मलाई मायाले छोप्यो, मायाका प्रभावमा म कसरी घुमे, अनि भगवानले म माथि कृपा गर्नुभयो। कसरी कृपा गर्नुभयो यो पनि मैले सुनाएँ। त मेरो अनुभव कस्तो मलाई लाग्यो, कस्तो कस्तो अरू कुराहरू मेरो अनुभवमा छ। कहु अब म भन्दछु, सुन। मेरो अनुभव यो हो, बिनु हरि भजन, भगवानको भजन गरेन, भगवानको भक्ति गरेन भने न शरीरका दुःख न मनका दुःख, कोही दुःख दूर हुँदैन। न जाही कलेसा, शरीरको मनको कलेश दूर जाँदैन। अर्थ के भयो? भगवानको भक्ति गरेमा, भजन गरेमा शरीरका मनका क्लेश समाप्त हुन्छन्। राम कृपा बिनु सुनु खगराई, माथि खगेश र तल खगराई एकै हो। हे पक्षीराज गरुड, जानी न जाए राम प्रभुताई। यो रामको कृपा भएन भने माथि शब्द हो, न जाई कलेशा, कलेश मेटिँदैनन्, दुःख मेट्दैनन्। अनि यहाँ दोस्रो कुरा, एक त भगवानको कृपा भएमा क्लेश हट्छन्, अनि भगवानको महिमालाई जान्न के गर्नु पर्यो? भगवानको महिमालाई जान्न भगवानकै कृपा चाहियो। फेरि भगवानको कृपा भयो भने भगवानको महिमालाई जान्न सकिन्छ, भगवानको कृपा भएन भने भगवानको महिमालाई जान्न सकिँदैन। रामकै कृपा होस् रामलाई जान्न सकिन्छ, नभए सकिँदैन। निज अनुभव कहु खगेसा, बिनु हरि भजन न जाई कलेसा। राम कृपा बिनु सुनु खगराए, जानी न जाए राम प्रभुताए। जाने बिनु न होई परतीति, बिनु परतीति होई नहीं प्रीति। प्रीति बिना नहीं भगति दृढ़ाई, जिमि खगपति जल के चिकना। अब यहाँ एक राम्रो शब्द छ, राम्रो ज्ञानको कुरा छ, बहुत ज्ञानको कुरा छ। यहाँ के भनिएको छ भने सबभन्दा पहिले भगवानलाई जान्नु जरुरी छ। अब जानिएला कसरी? अब यसका लागि त बताइयो नि, सत्सङ्ग चाहियो, विवेक चाहियो। विवेक जागृत भएपछि सबै कुरा हुन्छ। बिनु सत्सङ्ग विवेक न होए, राम कृपा बिनु सुलभ न सोई। त भगवानको कृपा भयो भने यो सब हुन्छ। भगवानको महिमा जान्न पनि भगवानको कृपा चाहियो। व्यक्तिको महिमालाई बुझेपछि त्यही अनुसारको एक भाव व्यक्त हुन्छ। यस्तै भगवानमा भगवानको महिमालाई हामीले जानेपछि, त्यसलाई आत्मसात गरेपछि त्यो अनुसारको भाव व्यक्त हुन्छ। भगवानको कृपा बिना भगवानको प्रभुतालाई जान्न सकिँदैन। यो बुझ्नुभयो। अब प्रभुता जान्नुभयो, महिमा जान्नुभयो, जाने बिनु नहोए परतीत। प्रतीति माने विश्वास। भगवानको महिमालाई यदि हामीले जान्न सकेनौँ, आत्मसात गर्न सकेनौँ भने भगवानमै विश्वास हुँदैन, त्यहीँ अट्किन्छ। महिमालाई हामीले बुझेकै छैनौँ, विश्वास किन गर्ने भगवान? विश्वास भएन भने प्रेम हुँदैन। कुरा बुझ्नुभयो नि? महिमा जानेपछि विश्वास बढ्छ, विश्वास भएपछि प्रेम बढ्दै जान्छ। बिनु परते ते होइन प्रीति, बिना विश्वासको प्रीति हुँदैन। अच्छा, प्रीति भएन भने भक्ति बढ्दैन, प्रेम त चाहियो। प्रीति बिना नहीं भगति दिढाई। दिढाई माने दृढ, दृढ भक्ति हुँदैन फेरि जबसम्म प्रेम हुँदैन। अब यहाँनिर कति कुरा आए भाइ, कति कुरा आए? अर्कामा भगवानमा भक्ति यदि हामीले दृढ गर्नु छ भने पहिले महिमाको ज्ञान, यो कहाँ होला? कहीँ सत्सङ्गमा होला, अरू कहाँ होला? सत्सङ्ग कसरी प्राप्त होला? भगवानैका कृपाले प्राप्त होला। जबसम्म कहीँ सत्सङ्गमा जानुहुन्न विवेक प्राप्त हुँदैन, महिमाको ज्ञान हुँदैन। अनि जबसम्म केही ज्ञान भएन, महिमाको कुरा आत्मसात भएन, विश्वास बढ्दैन, विश्वास बढेन प्रेम बढ्दैन, प्रेम बढेन भक्ति दृढ हुँदैन। यो पानीको माथिल्लो चिल्लोपना जस्तै पानीका साथमा बगेर जान्छ, रहँदैन। बिना प्रेमको, बिना विश्वासको भक्ति माथि माथि उत्रेर जान्छ। यसमा भक्ति दृढ हुन के चाहियो? अलिकति मनबाट हामीले मानेको महिमाको ज्ञान, प्रेम अनि विश्वास। सधैँ भन्छु, भक्ति कब दृढ हुन्छ? प्रेम र विश्वास बढ्दै गएमा। जाने बिनु नहोई परतीति, बिनु परतीति होई नहीं प्रीति, प्रीति बिना नहीं भगति दिढाए। जिमि खगपति जल कै चिकनाए। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। हजुरहरू सबैलाई प्रणाम।